लौ न नि, टिभीमा त बाघ पो आयो, अब के गर्ने होला? यो बाघ आएर मलाई खायो भने? ग्वार, ग्वार, बाघ आयो, ग्वार, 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 बाघ आयो, बाघ आयो, बाघ आयो, ग्वार, ग्वार, बाघ आयो।
ए गुइटे, के भयो? किन घर हल्लिने गरी कराएको?
बाघ आयो हजुर, बाघ।
बाघ? लौ न नि, कहाँ आयो बाघ? खोइ कहाँ?
टिभीमा।
थुक्क मरा, टिभीको बाघ देखेर पनि डराउनु पर्छ? त्यो साँच्चीकै बाघ होइन नि त।
टिभीको बाघ हो भन्ने कुरा हामीलाई पो थाहा छ त, त्यो बाघलाई त थाहा छैन नि।
यसलाई त ला चिठी गोकर्ण प्रसादलाई दिएर आइज।
हस्।
के के नभयो भनेको टिभीको बाघ देखेर डराइरहेछ मोरो।
मालिक साहब, यो चिठी कसलाई दिने रे?
जसलाई दिए पनि हुन्छ।
ए हस्।
ए गोइठे, चिठी पुऱ्याएर आइस।
मैले त आगोमा हालिदिएँ।
के रे? किन नि?
अनि हजुरले नि जलाइदिए नि हुन्छ भने होइन त।
तँलाई मैले आगोमा हालेर जलाइदिएँ भनेको हो? घरमा जो भेटिन्छ त्यसैलाई दिएर आइज भनेको होइन? काम गर्न ढङ्गसँग छैन अहिले।
अबदेखि म यो घरमा काम गर्न सक्दिनँ मालिकनी साहब, अन्तै जाहिर खान जान्छु।
तँलाई अरू केही पनि होइन, यो घरको भात लागेको हो। घरको सबै साँचो जिम्मा दिँदा पनि भएन होइन?
साँचो मात्रै जिम्मा दिएर हुन्छ त मालिकनी साहब? यहाँ भएको कुनै पनि साँचोले दराज खुल्दै खुल्दैन।
हँ?
अँ।